हामीसँग कानुन छैन, हामीसँग अदालत छैन भने बल्ल जाने हो। हामीसँग सबै निकाय छ भने त्यो निकायलाई क्रस गरेर जाने काम चाहिँ बन्द गर्ने र त्यस्तो कामलाई पनि प्रोत्साहन दिन मिडियाकर्मीहरू पनि बन्द गर्ने र सामाजिक अभियन्ताहरू पनि त्यस्तो घटनामा अगाडि बढेर आफै प्रहरी जस्तो बन्ने, आफै न्यायाधीश जस्तो बन्ने, यो काम चाहिँ नगर्न मैले योभन्दा पहिला चितवनको घटनामा पनि भनिदिइसकेको छु। अदालतले गर्छ सबैको काम, होइन? त्यही हो हामीले विधिको शासन भनेको।
सरस्वती हेर्दाखेरि जस्तो माला शाहको जुन प्रकरण छ, उहाँ आफै पनि एउटा न्यायालयको जुन ढोका ढकढक्याउन जानलाई उहाँसँग एउटा आफूसँगै नागरिकता पनि छैन भन्ने कुरा पनि हामीले सुनेका छौँ, होइन? उहाँले त्यो कुरालाई लिएर अगाडि गइदिएको भए राम्रो हुन्थ्यो, तर उहाँले चाहिँ के बुझ्नुभयो भने त्यतातर्फ जाने उहाँको बाटो नभएपछि यता मिडियाको थ्रु अथवा तपाईँको घरमै गएर चाहिँ उचालिनुपर्छ अथवा त्यहीँ गएर प्रेसर दिनुपर्छ भन्ने खालको अभिव्यक्ति उहाँले राखे जस्तो देखिँदैन यसमा?
अब यस्तो कुरालाई सबैभन्दा ठुलो कुरा भनेको मेरो नेपालका तेस्रो अङ्ग, चौथो अङ्ग भनेको नेपालको सञ्चार माध्यम हो। सञ्चार माध्यम भनेको, सञ्चार भनेको के भन्दा जनताको पहुँचमा समाचार पुर्याउनेलाई सञ्चारकर्मी भन्छ, होइन? त्यो सञ्चारकर्मी पेपरमा लेख्ने होस्, त्यो सञ्चारकर्मीले टिभीमा बोल्ने होस्, त्यो सञ्चारकर्मी एलसिडीमा बोल्ने होस्, त्यो सञ्चारकर्मी युट्युबमा बोल्ने होस्, त्यो सञ्चारकर्मी फेसबुक लाइभमा बोल्ने होस्। त्यसकारण सञ्चारकर्मी भनेको चौथो शक्ति हो। त्यसकारण कुनै पनि घटनाक्रमको लागि त्यो घटनालाई कसैले तपाईँलाई प्रश्न गर्यो भने यो काम हामीले गर्ने होइन, पहिला तपाईँ अदालत जाने हो। अदालतको डिसिजन अनुसार अदालतको डिसिजनलाई हामीले प्रसारण गर्ने हो। त्यसकारण चौथो शक्तिले पनि राज्यको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
कतिपय चाहिँ हामीले पनि जस्तो सोसियल मिडियामा हेरेका छौँ, सामाजिक सञ्जालका कुराहरूलाई लिएर, पारिवारिक कुराहरूलाई लिएर यो मिडियामा यसरी आएपछि अझ परिवार भाँडिएको पो हो कि भन्ने कुराहरू पनि जिज्ञासा उठिरहेको छ।
एक्ज्याक्टली, हजुरलाई म भन्दैछु तपाईँलाई, मलाई दुईवटा घटना मलाई जोड्न दिनुहोस्।
यो विषयमा तपाईँले के भन्नुहुन्छ?
एउटा घटना चितवनको जोड्न दिनुहोस्, ठिक छ? चितवनमा कति गयो सामाजिक सञ्जालको मेसेजहरू, त्यो घटना कहाँ पुग्यो, अहिले कसले छानबिन गरिरहेछ? कुरा बुझ्नु भने सामाजिक अभियन्ता गएर चितवनमा फ्यामिलीसँग बोलेको मैले देखाएको छु। उहाँले अहिले के गर्नु भएको छ? एकछिन बोल्ने, एकछिन चर्चामा आउने, अनि समाज भाँड्ने, अनि त्यसको निष्कर्षमा जानुपर्छ कि पर्दैन? व्हाइट बडीको करप्सन लिएपछि त्यसको निष्कर्षमा जानुपर्छ कि पर्दैन? हजुरको एउटा बच्चाको केस मैले सुनेको थिएँ, यो क्यानाडाको बहिनी अनि छोरीको केस सुनेको थिएँ, त्यो घटना कहाँ पुग्यो? यो समाज बिगार्ने काम सामाजिक अभियन्ताहरू अगाडि नबढ्नुहोस्, यो मेरो चुनौती हो। गलत काम गर्नुभयो भने तपाईँलाई पनि कानुनको कटघरामा राखिन्छ। होइन भने यदि सही तरिकाको सामाजिक अभियन्ता हो भने कुनै पनि काम सुरु गरिसकेपछि त्यसलाई अन्त्य गरेर त्यसको समाजमा बाहिर निकाल्नुहोस्, अनि बल्ल हामी रेस्पेक्ट गर्छौँ। त्यही हो मेरो कुरा चाहिँ।
तर कति गुनासोहरू पनि हामीसँग आइरहेका हुन्छन्, पीडितहरू हुनुहुन्छ, उहाँहरूको आवाज अलिकति तल्लो लेभलमा भएकोले गर्दा उहाँहरूको आवाज चाहिँ सम्बन्धित निकायले सुन्दैन, व्यवस्था गर्छ भन्ने गुनासाहरू पनि आएको छन्।
सुन्छ, सम्बन्धित निकायले सुन्छ। सम्बन्धित निकायले सुन्ने कुरा के हो भने हजुरहरू पत्रकार हुनुहुन्छ, हजुरहरूलाई इन्फर्मेसन आउँछ, इन्फर्मेसन आइसकेपछि घटना कहाँ घटेको के को लागि भन्ने हुन्छ। त्यसपछि यो घटनाको बारेमा हजुरले एनालाइसिस गर्नुहुन्छ, कुन तरिकाबाट जाँदा यो घटना सही वेमा जान्छ भनेर। त्यसपछि प्रहरीमा जान हजुरलाई कसले रोक्छ? उहाँलाई रोक्ला, सञ्चारकर्मीलाई त रोक्दैन नि। इन्सपेक्टर साहब, डिएसपी साहब, अर्थात् सुरक्षाकर्मीमा जो हुनुहुन्छ त्यहाँ टेबलमा, यस्तो यस्तो घटना लिएर एकजना महिला आउनुभएको थियो, एकजना पुरुष आउनुभएको थियो, यो घटनाको बारेमा हजुरले छानबिन गर्नु पर्यो भनेर हजुरले गएर रिक्वेस्ट गर्नु, कुन प्रहरीले गर्दैन मलाई भन्नुहोस् न।
तर कति घटनाहरू त हामीले देखि पनि रहेका छौँ कि पत्रकारहरूको क्यामेरा शुद्ध तोडफोड गरिदिनुहुन्छ सुरक्षाकर्मीले, हामी आफैलाई पनि डर भए जस्तो महसुस पनि कहिलेकाहीँ हुन्छ।
कुनै पनि पत्रकारको क्यामेरा तोडफोड गर्ने प्रहरीको नाम निकाल्नुहोस्, उहाँलाई कानुनी शासन अनुसार कानुन, उहाँले कानुन सिकाउने होइन, कानुन अदालतले सिकाउने हो। प्रहरीको काम भनेको सहयोग गर्ने हो, जुन कुरा अदालतले समात्न सक्दैन।
तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यतिखेर हामी समसामयिक पेरिफेरीमा बसेर पेरिफेरीकै कुराकानीलाई लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ र आजको कुराकानी समसामयिक परिवेशमै हामी जोडिएर तपाईँहरूसँग कुराकानी गर्नेछौँ। र यतिखेर हामीसँग कुराकानीको लागि विभिन्न सामाजिक सञ्जालमा एउटा रिसेन्ट इस्युको विषयलाई लिएर आफ्नो बुलन्द आवाज अगाडि ल्याइरहनुभएका, साथै समाज सेवामा पनि आफ्नो एउटा अब्बल भूमिका निर्वाह गरिरहनुभएका इन्जिनियर दिपेन्द्र कँडेलजी आज हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
हामी समसामयिक विषयमै आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यो पछिल्लो समय गोकुल बास्कोटाजीको सेक्युरिटी खरिद बिक्री प्रकरणको जुन यो 70 करोड बराबरको जुन एउटा अडियो सार्वजनिक भएपछि सोसियल मिडियाहरू एकदमै तातेको थियो। तपाईँले पनि यो विषयलाई राम्ररी हेर्नुभएको छ र यसलाई कसरी बुझ्नु भएको छ तपाईँले अलिकति प्रश्न पारिदिनुहोस् न दर्शकहरूलाई।
पूर्व माननीय गोकुल बास्कोटाजी जो सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँलाई जुन आरोप लगाइएको छ, आरोपको आधारमा उहाँले राजीनामा दिनुभयो, त्यसको लागि मैले सम्मान गर्न चाहन्छु उहाँलाई, पहिलो कुरा। दोस्रो कुरा, आरोप लगाएर मात्र हुँदैन, आरोपलाई पुष्टि गर्नुपर्छ। त्यो कुरा अदालतमा उहाँले मुद्दा हाल्नु भएको छ, त्यो अदालतको डिसिजन आइसकेपछि यसको बारेमा हामी केही कुरा विश्लेषण गर्न सक्छौँ।
भनेपछि तपाईँको भनाइमा सरस्वती अडियोलाई मात्रै हेरेर यो कुरा।
होइन, अडियोमा साउन्ड टेस्ट हुनुपर्छ, अडियोलाई टेस्ट गर्नुपर्छ।
हजुर हजुर
यत्तिकै फोनमा भनेको भरमा हुँदैन। वाइट बडी करप्सनमा मैले काम गरेको छु।
हजुर
वाइट बडी करप्सनमा डकुमेन्टको आधारमा हुन्छ, रिटर्न सिग्नेचरको आधारमा हुन्छ, ट्रान्जेक्सनको आधारमा हुन्छ, उहाँको एकाउन्टमा पैसा आइसक्यो कि आइसकेन के कुरा हो, यो अदालतले हेर्ने कुरा हो।
हजुर हजुर।
तर आरोप यसै लगाएर मात्र पुग्दैन, त्यसलाई जस्टिफाई चाहिँ गर्नुपर्छ भन्ने कुरा यो मिडिया मार्फत सबैलाई भन्न चाहन्छु।
तर यसरी आरोप लागिसक्दै उहाँले राजीनामा दिनुपर्ने कारण के थियो त त्यसो भएदेखि?
एउटा अब हजुरले उहाँलाई प्रश्न गर्न सक्नुहुन्छ सायद यो बारेमा किन गर्नुभयो भन्ने कुरामा, तर आरोप लागिसकेपछि जनताको खण्डन गर्नुभन्दा पनि पहिला राजीनामा दिउँ, त्यसपछि यसको निष्पक्ष यसको त्रुटि छ कि छैन त्यो कुरा सम्मानित अदालतले भन्छ, त्यसपछि मात्रै फेरि ब्याक भएर आफ्नो मन्त्रालयमा जाँदा एउटा सुनमा सुगन्ध देखिन्छ। तर आरोप लगायो होइन होइन भन्दै बस्दाखेरि यसमा चाहिँ भित्री रूपमा करप्सनमा केही हो कि भन्ने कुरा पनि देख्न सकिन्छ।
हजुर
त्यसकारण यो घटनालाई उहाँले राजीनामा दिनुभयो भन्दैमा उहाँ करप्टेड हो भनेर कसैले पनि भन्न अदालतको निर्णयभन्दा पहिला भन्न मिल्दैन।
हजुर। भनेपछि तपाईँको ओपिनियनमा उहाँलाई अहिले भ्रष्टाचारी भन्न मिल्दैन,
अदालतले भन्ने कुरा हो, कुनै एउटा व्यक्तिले भनेर भ्रष्टाचारी भन्न पाइँदैन।
तर सामाजिक सञ्जालमा त 70 करोड
सामाजिक सञ्जाल अदालत होइन, सामाजिक सञ्जाल न्यायालय होइन।
हजुर हजुर
न्यायालय खारेज गरौँ, अदालत खारेज गरौँ, सबै सामाजिक सञ्जालमा राखौँ, न्यायाधीशहरू सबै सामाजिक सञ्जालमा ट्विटरमा कमेन्ट गर्नेहरूलाई राखौँ।
हजुर।
वाइट बडीको करप्सनको काम मैले गरेको छु, दिपेन्द्र कणेल आफै वाइट बडीको भ्रष्टाचारी हो भनेको छ, मलाई कारबाही गरौँ। यो सामाजिक सञ्जाल न्यायालय होइन, यति नै बुझ्नुपर्छ।
भनेपछि सामाजिक सञ्जालमा आएका जति कुराहरू छन् त्यो चाहिँ न्यायालयले जस्टिफाई गर्छ भन्ने तपाईँको एउटा धारणा।
त्यसलाई त उहाँले न्यायालय के को लागि त?
त्यही त, तर सरस्वती अडियो नै बाहिर आइसकेको छ, उहाँको भोइस नै आइसकेको भन्ने कुरा छ।
आजसम्म यो देशमा कुनै पनि अडियो भोइसको आधारमा भ्रष्टाचार कसैले कसैलाई पत्ता लगाएको रेकर्ड छैन।
हजुर हजुर हजुर
यो पहिलो घटना हो अडियोको आधारमा। योभन्दा पहिला फोनहरू हुँदैन थियो, त्यति बेला अडियोको आधारमा को गएको छ जेलमा?
हजुर
कोही पनि गएको छैन। तर जसले आरोप लगाएको छ त्यो मान्छेलाई पनि तानेर जेलमा हाल्नुपर्छ।
हजुर हजुर।
यदि यो घटना
भनिसकेपछि जुन मिडिया मार्फत यो सार्वजनिक भयो।
यो कुरा यदि प्रमाणित भयो भने माननीय मन्त्री गोकुल बास्कोटाजी पनि जेल जानुहुन्छ र आरोप लगाउने मान्छे पनि जेल जान्छ, ऊ पनि बच्दैन नि त।
हजुर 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 सर
त्यसकारण मेरो कुरा भनेको गोकुल बास्कोटाजीको लागि मात्र होइन, जसले आरोप लगाउनु भएको छ उहाँको पनि टेस्ट हो, उहाँलाई कसैले प्रयोग गरेको छ कि, यो कुरा त अदालतले हेर्ने कुरा हो नि।
हजुर। भनेपछि अदालतले जस्तो भोलि निर्णय गर्ला, उहाँ एउटा दोषी देखिनुहुन्छ, एउटा भ्रष्टाचारी देखिनुहुन्छ, त्यो कुरा जोडिए पछाडि त्यस पछाडि अरू पाटो जस्तो कतिले चाहिँ अर्थमन्त्री पनि यसमा मुसिनु भएको छ, प्रधानमन्त्री पनि यसमा संलग्नता हुनुहुन्छ भन्ने कुरा छ, त्यतातर्फ पनि यो चाहिँ न्यायालयले खोज्छ कि खोज्दैन?
जान सक्छ, जान सक्छ, जान सक्छ, किनभने वाइट बडीको घटनामा जहिले पनि मन्त्रीहरूको नामहरू लिएर विश्लेषण गर्ने गरिन्थ्यो।
हजुर
अहिले मैले वाइट बडीको फाइलहरूको काम गर्दाखेरि विभिन्न अर्थ मन्त्रालयमा काम गर्ने कर्मचारीहरूको नामहरू पनि आएको छ, विभिन्न मन्त्रालय त्यो नागरिक उड्डयन मन्त्रालयभित्र काम गर्ने कर्मचारीको नाम पनि आएको छ।
हजुर हजुर हजुर
तर बिना जस्टिफिकेसन, कुनै पनि आधार नभइकन मैले चाहिँ यसरी बोल्न चाहिँ मिल्दैन।
हजुर
त्यसकारण सम्मानित अदालतले यसको यो पहिलो घटना हो, साउन्डको आधारमा कसैलाई भ्रष्टाचारी बनाउने नेपालमा भएको यो पहिलो घटना हो। यसलाई अन्तर्राष्ट्रिय टेक्नोलोजीको एनालाइसिस गर्न सक्ने टिम ल्याएर नेपालको अदालतले यदि यसको छानबिन गर्यो भने सत्य तथ्य बाहिर चाहिँ आउन सक्छ।
हजुर हजुर
र सत्य तथ्यमा यदि मन्त्री दोषी हुनुहुन्छ भने उहाँलाई कारबाही हुन्छ, यदि उहाँलाई जसले फोन गर्यो उहाँ दोषी पनि देखिन्छ मन्त्री कारबाही हुने बित्तिकै।
हजुर हजुर हजुर
र यो घटनामा अरू लहरो तान्दा पहरो कहाँसम्म पुग्छ, अदालतले कसरी हिँड्छ, अब इन्भेस्टिगेसन ब्युरोले कसरी हिँड्छ, त्यसको हामी हेर्दैछौँ। र उहाँहरूको निर्णय भोलि गलत भयो भने त्यसको बारेमा फेरि प्रेस कन्फरेन्स गरेर मैले आफ्नो धारणा राख्न सक्छु। र आजको दिनमा चाहिँ अदालतलाई जिम्मा दिउँ, यति नै हो।
हजुर। जस्तो कि तपाईँ हामीले पनि सुनिरहेका छौँ कि यो भिडियो अडियो सार्वजनिक हुनुभन्दा अगाडि नै प्रधानमन्त्रीलाई चाहिँ यो कुराको जानकारी थियो भनेपछि उहाँ किन मौन बस्नुभयो होला? तपाईँको आफ्नो एउटा धारणा राख।
उहाँलाई थियो कि थिएन भन्ने कुराहरू त्यो कसैले बोल्यो भन्दैमा हुँदैन।
हजुर हजुर
कुरा बुझ्नु भने आधारसहित डकुमेन्टको अनुसार हिँड्छु म चाहिँ है।
हजुर
यो मेरो एनालाइसिस गर्ने तरिका फरक होला अरूको भन्दा।
हजुर।
तर म विदाउट डकुमेन्ट्स र विदाउट प्रुफ, विदाउट सिग्नेचर म कसैको बारेमा म आक्षेप पनि लगाउँदिनँ र कसैको कुरा म फलो गरेर म बोल्ने मान्छे पनि होइन। त I need the proof.
भनेपछि भोलि गएर अदालतले फैसला गर्यो भने गोकुल बाँसकोटाजीलाई पनि कारबाही हुन्छ, उहाँलाई पनि जेल सजाय हुन्छ भन्ने तपाईँको अभिव्यक्ति।
हुनसक्छ अदालतले गलत मान्छेलाई कारवाही गरेन भने अदालतको बारेमा पनि हामी टिप्पणी गर्न सक्छौँ, तर अदालतमा गइसकेको घटना जस्तो सामाजिक
हजुर। तर कति कति चाहिँ माथिल्लो तहका जति पनि समस्याहरू हुन्छन्, यो त अदालतले कति कुरा सुन्दैन, हेर्दैन जस्ता कुराहरू पनि छन्। जस्तो हामीले सरस्वती देखाएको छौँ, सुनकाण्ड आउँदै थियो, आउँदा आउँदै सेलायो भनेपछि माथिल्लो लेभलका व्यक्तिहरूका कुराहरू त अदालतले उहाँहरूकै पक्षमा लडिदिने हो कि बुझिदिने हो कि के लाग्छ तपाईँलाई यसमा?
अहिलेको अदालत र पहिलाको अदालतमा अहिले सामाजिक सञ्जाल यति स्ट्रङ भइसकेको छ।
हजुर
अदालतको पहिलाको डिसिजन एउटा नेपालको एउटा सानो पत्रिकामा लेखिन्थ्यो होला, तर अहिलेको अदालतको डिसिजन नेपालभरिको मान्छेले हेर्छ।
हजुर हजुर
त्यसकारण अदालतले गलत गरेको छ भने नेपाली जनताले थाहा पाउँछन् र यो कुरा नेपाल सरकारले र अदालतले पनि के बुझ्नुपर्छ भने यदि गलत नजिर बनाउने घटना र गलत नजिरका आफ्ना निर्णयहरू सार्वजनिक गर्दै जाने हो भने यो देशमा भोलि देश बचाउनको लागि नयाँ तरिकाबाट जनता पनि अगाडि आउन सक्छन्।
हजुर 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 हजुर
त्यसकारण अहिलेको सबैभन्दा ठुलो चुनौती चाहिँ अदालतलाई के छ भने अदालतको कुनै पनि डिसिजन नेपालको 3 करोड जनताले हेर्न सक्छन् र एनालाइज गर्न सक्छन्।
हजुर हजुर
त्यसकारण अदालत चाहिँ पहिलाको डिसिजन जस्तो हावा डिसिजन गरिदियो भने अदालतको गरिमा, त्यो मात्र होइन नेपाल सरकारको गरिमा र नेपालमा अर्को कुनै मान्छेहरू तयार भएर यो सरकारको विरोधमा गएर यो सरकारलाई पनि अप्ठ्यारो पार्ने सिचुएसन आउन सक्छ।
हजुर हजुर
त्यसकारण अहिले भेरी केयरफुल भएर सबैले काम गर्नुपर्छ, किनभने तपाईँको घटनाक्रमहरू जुन सामाजिक सञ्जालमा देखिन्छन्, हिजो मात्र मैले एउटा देखेँ घटना, एउटा वर्दी लागेको प्रहरीले हानेको छ एउटा महिलालाई लट्ठी, होइन?
हजुर
तर त्यो कुरा पहिला गरेको हुन्थ्यो भने पत्रिकामा आउँथ्यो, के के हुन्थ्यो थाहा हुँदैन थियो।
हजुर।
तर आज सामाजिक सञ्जालको पहुँच, हजुरहरूको यो शक्तिले गर्दा आज म रुममा बसेर घटना हेर्न सक्छु, रुममा बसेर एनालाइज गर्न सक्छु।
मैले यो घटनालाई थोरै जोड्न चाहेँ। यो घटना चाहिँ माला शाहको एउटा पारिवारिक समस्याको कुराहरू थियो, जर्नेल साहबसँग जोडिएको सम्बन्धको कुरा थियो। त्यो सम्बन्धको त्यो जुन समस्याको विषयलाई लिएर घरमै पुगेर ढोका ढकढक्याउनलाई जानु पर्थ्यो अथवा चाहिँ एउटा न्यायालयको ढोका ढकढक्याउँदै जानु पर्थ्यो, तपाईँको बुझाइमा के लाग्छ?
त्यो कुरा साइकोलोजिकल एनालाइसिस र सोसाइटीको प्रब्लमको एनालाइसिस फेरि गर्न सकिन्छ।
हजुर
त्यसको लागि प्रहरीले गर्छ, अदालतले गर्छ, नेपाल सरकारले गर्छ, नेपाली जनताले गर्छ, त्यसबाट आफ्नो भ्यू निकाल्न सकिन्छ।
हजुर
तर मेरो प्रश्न बुझाइ यो प्रश्नमा के हो भने कसैले पनि कसैलाई पिट्न पाइँदैन, मेरो बुझाइ त्यो हो।
हजुर हजुर हजुर
वर्दी लागेको प्रहरीले कसैलाई पनि हात हाल्न पाउँदैन, कुनै पनि घटना गरोस्, कसैले कसैलाई गलत काम गर्यो भने त्यसको कानुनी प्रक्रिया हुन्छ।
हजुर। त्यही त, जस्तो कि उहाँहरू चाहिँ एउटा पारिवारिक जुन विषयवस्तु थियो, जुन एउटा कानुन तर्फबाट चाहिँ अगाडि बढ्नुपर्ने अवस्था जस्तो देखिन्थ्यो, तर उहाँहरू जस्तो हेमा श्रेष्ठ, माला शाहहरू र अरू महिला अधिकार कर्मीहरू पनि उहाँको घरसम्म पुगेर चाहिँ यसरी उफ्रिनु कतिको जायज होला तपाईँको ओपिनियनमा के लाग्छ?
अब त्यो कानुनी प्रक्रिया हो। नर्मली कुनै पनि घटनाको सल्भ गर्दा म सामाजिक सञ्जालका अभियन्ताहरूलाई म केही कुरा भन्न चाहन्छु।
हजुर
के भन्न चाहन्छु भने कसैको घटनाको बारेमा विश्लेषण गर्ने, घरमा जाने, मिडिया लिएर घरमा जाने, प्रेसर दिने, यो काम बन्द गर्नुहोस्। नेपालमा कुनै पनि महिलासँग रिलेटेड कुनै पनि घटनाक्रम जो जोडिएको छ भने नेपाल प्रहरीको सेल छ, प्रहरीमा महिला सेल छ, नेपाल सरकारको कानुन छ, विधिको शासन सबैले मान्नुपर्छ, होइन?
हजुर
कसैले कसैलाई पिट्यो भन्ने कुरा पिट्न पाइँदैन, त्यो कुरामा म प्रष्ट।
हजुर
र दोस्रो कुरा तपाईँले भनेको कोही घर जाने र नजाने यो गलत कुरा हो, किनभने हामीसँग कानुन छैन, हामीसँग अदालत छैन भने बल्ल जाने हो।
हजुर
हामीसँग सबै निकाय छ भने त्यो निकायलाई क्रस गरेर जाने काम चाहिँ बन्द गर्ने र त्यस्तो कामलाई पनि प्रोत्साहन दिन मिडियाकर्मीहरू पनि बन्द गर्ने र सामाजिक अभियन्ताहरू पनि त्यस्तो घटनामा अगाडि बढेर आफै प्रहरी जस्तो बन्ने, आफै न्यायाधीश जस्तो बन्ने, यो काम चाहिँ नगर्न मैले योभन्दा पहिला चितवनको घटनामा पनि मैले भनिदिइसकेको छु।
हजुर हजुर।
अदालतले गर्छ सबैको काम, होइन? त्यही हो हामीले विधिको शासन भनेको।
सरस्वती हेर्दाखेरि जस्तो माला शाहको जुन प्रकरण छ, उहाँ आफै पनि एउटा न्यायालयको जुन ढोका ढकढक्याउन जानलाई उहाँसँग एउटा आफूसँगै नागरिकता पनि छैन भन्ने कुरा पनि हामीले सुनेका छौँ, होइन? उहाँले त्यो कुरालाई लिएर अगाडि गइदिएको भए राम्रो हुन्थ्यो, तर उहाँले चाहिँ के बुझ्नुभयो भने त्यतातर्फ जाने उहाँको बाटो नभएपछि यता मिडियाको थ्रु अथवा तपाईँको घरमै गएर चाहिँ उचालिनुपर्छ अथवा त्यहीँ गएर प्रेसर दिनुपर्छ भन्ने खालको अभिव्यक्ति उहाँले राखे जस्तो देखिँदैन यसमा?
अब यस्तो कुरालाई सबैभन्दा ठुलो कुरा भनेको मेरो नेपालका तेस्रो अङ्ग, चौथो अङ्ग भनेको नेपालको सञ्चार माध्यम हो।
हजुर
सञ्चार माध्यम भनेको, सञ्चार भनेको के भन्दा जनताको पहुँचमा समाचार पुर्याउनेलाई सञ्चारकर्मी भन्छ, होइन? त्यो सञ्चारकर्मी पेपरमा लेख्ने होस्, त्यो सञ्चारकर्मीले टिभीमा बोल्ने होस्, त्यो सञ्चारकर्मी एलसिडीमा बोल्ने होस्, त्यो सञ्चारकर्मी युट्युबमा बोल्ने होस्, त्यो सञ्चारकर्मी फेसबुक लाइभमा बोल्ने होस्। त्यसकारण सञ्चारकर्मी भनेको चौथो शक्ति हो। त्यसकारण कुनै पनि घटनाक्रमको लागि त्यो घटनालाई कसैले तपाईँलाई प्रश्न गर्यो भने यो काम हामीले गर्ने होइन, पहिला तपाईँ अदालत जाने हो। अदालतको डिसिजन अनुसार अदालतको डिसिजनलाई हामीले प्रसारण गर्ने हो। त्यसकारण चौथो शक्तिले पनि राज्यको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
कतिपय चाहिँ हामीले पनि जस्तो सोसियल मिडियामा हेरेका छौँ, सामाजिक सञ्जालका कुराहरूलाई लिएर, पारिवारिक कुराहरूलाई लिएर यो मिडियामा यसरी आएपछि अझ परिवार भाँडिएको पो हो कि भन्ने कुराहरू पनि जिज्ञासा उठिरहेको छ।
एक्ज्याक्टली हजुरलाई म भन्दैछु तपाईँलाई, मलाई दुईवटा घटना मलाई जोड्न दिनुहोस्।
यो विषयमा तपाईँले के भन्नुहुन्छ?
एउटा घटना चितवनको जोड्न दिनुहोस्, ठिक छ? चितवनमा कति गयो सामाजिक सञ्जालको मेसेजहरू, त्यो घटना कहाँ पुग्यो, अहिले कसले छानबिन गरिरहेछ? कुरा बुझ्नु भने सामाजिक अभियन्ता गएर चितवनमा फ्यामिलीसँग बोलेको मैले देखाएको छु। उहाँले अहिले के गर्नु भएको छ? एकछिन बोल्ने, एकछिन चर्चामा आउने, अनि समाज भाँड्ने, अनि त्यसको निष्कर्षमा जानुपर्छ कि पर्दैन? व्हाइट बडीको करप्सन लिएपछि त्यसको निष्कर्षमा जानुपर्छ कि पर्दैन? हजुरको एउटा बच्चाको केस मैले सुनेको थिएँ, यो क्यानाडाको बहिनी अनि छोरीको केस सुनेको थिएँ, त्यो घटना कहाँ पुग्यो? यो समाज बिगार्ने काम सामाजिक अभियन्ताहरू अगाडि नबढ्नुहोस्, यो मेरो चुनौती हो। गलत काम गर्नुभयो भने तपाईँलाई पनि कानुनको कटघरामा राखिन्छ। होइन भने यदि सही तरिकाको सामाजिक अभियन्ता हो भने कुनै पनि काम सुरु गरिसकेपछि त्यसलाई अन्त्य गरेर त्यसको समाजमा बाहिर निकाल्नुहोस्, अनि बल्ल हामी रेस्पेक्ट गर्छौँ। त्यही हो मेरो कुरा चाहिँ।
तर कति गुनासोहरू पनि हामीसँग आइरहेका हुन्छन्, पीडितहरू हुनुहुन्छ, उहाँहरूको आवाज अलिकति तल्लो लेभलमा भएकोले गर्दा उहाँहरूको आवाज चाहिँ सम्बन्धित निकायले सुन्दैन, व्यवस्था गर्छ भन्ने गुनासाहरू पनि आएको छन्।
सुन्छ, सम्बन्धित निकायले सुन्छ। सम्बन्धित निकायले सुन्ने कुरा के हो भने हजुरहरू पत्रकार हुनुहुन्छ, हजुरहरूलाई इन्फर्मेसन आउँछ, इन्फर्मेसन आइसकेपछि घटना कहाँ घटेको के को लागि भन्ने हुन्छ। त्यसपछि यो घटनाको बारेमा हजुरले एनालाइसिस गर्नुहुन्छ, कुन तरिकाबाट जाँदा यो घटना सही वेमा जान्छ भनेर। त्यसपछि प्रहरीमा जान हजुरलाई कसले रोक्छ? उहाँलाई रोक्ला, सञ्चारकर्मीलाई त रोक्दैन नि। इन्सपेक्टर साहब, डिएसपी साहब, अर्थात् सुरक्षाकर्मीमा जो हुनुहुन्छ त्यहाँ टेबलमा, यस्तो यस्तो घटना लिएर एकजना महिला आउनुभएको थियो, एकजना पुरुष आउनुभएको थियो, यो घटनाको बारेमा हजुरले छानबिन गर्नु पर्यो भनेर हजुरले गएर रिक्वेस्ट गर्नु, कुन प्रहरीले गर्दैन मलाई भन्नुहोस् न।
तर कति घटनाहरू त हामीले देखि पनि रहेका छौँ कि पत्रकारहरूको क्यामेरा शुद्ध तोडफोड गरिदिनुहुन्छ सुरक्षाकर्मीले, हामी आफैलाई पनि डर भए जस्तो महसुस पनि कहिलेकाहीँ हुन्छ।
कुनै पनि पत्रकारको क्यामेरा तोडफोड गर्ने प्रहरीको नाम निकाल्नुहोस्, उहाँलाई कानुनी शासन अनुसार कानुन, उहाँले कानुन सिकाउने होइन, कानुन अदालतले सिकाउने हो। प्रहरीको काम भनेको सहयोग गर्ने हो, जुन कुरा अदालतले समात्न सक्दैन।
सर, तपाईँलाई मैले यहाँनिर रोकेँ। जो देवीप्रसाद पौडेल हुनुहुन्छ, जो हेमा श्रेष्ठ भन्नेलाई उहाँले धेरै लाठीचार्ज गर्नुभएको थियो इन्सपेक्टर साहब, उहाँले नै त्यो भिडियोमा देख्न सकिन्छ पत्रकारको क्यामेराहरू खोज्न थालिएको, त्यो हात लगिएको, यो कुरामा कसरी आफ्नो धारणा व्यक्त गर्नुहुन्छ तपाईँ?
अब त्यो मैले एक्ज्याक्टली भिडियो सबै नहेरे पनि उहाँले हात हालेको भन्ने कुरा मलाई अलिकति आयो, मैले अलिकति हेरेँ।
हजुर हजुर,
कारबाही हुनुपर्छ, कारबाही कानुन संशोधन गरेर गर्ने हो कि कसरी गर्ने हो, कारबाही हुनुपर्छ। एकजना महिलाले गलत तरिकाबाट, हजुरलाई आस्था राउतको केस थाहा छ तपाईँलाई, छ कि छैन?
एकदमै
छ। फेसबुकमा कसैले केही कुरा बोल्यो भने त्यसको आधारमा प्रहरीले कारबाही गरेको मेरो आँखा अगाडि छ, किनभने यो नागरिक उड्डयन क्षेत्रको घटना पनि थियो। आज प्रहरी मेरो साथी भन्ने शब्द त त्यहीँबाट मैले पनि सुने, उहाँले नै भन्नुभएको थियो होइन। आज प्रहरीले हाकाहाकी देखि देखि लट्ठी हानेको भिडियो हामीले हेर्दा हेर्दै प्रहरी अब कुन स्थानमा कारबाही गर्छ भन्ने कुरामा प्रहरीले जनताको अगाडि आफ्नो इज्जत राख्ने कि नराख्ने यो चुनौती हो सर।
भनेपछि सरस्वती प्रहरीले जुन लठीचार्ज गरेको छ त्यसमा एउटा गलत नै भएको छ, तपाईँको एउटा धारणा छ।
गलत मेरो होइन, प्रत्येक 3 करोड जनताको नजरमा गलत भएको छ।
तर जस्तो कि तपाईँलाई मैले यहाँ थोरै जोड्न चाहेँ, हेमाजीको सन्दर्भलाई हेर्दा उहाँ आफै पनि पीडित भएर पछिल्लो समय मिडियामा आइरहनु भएको छ, आफ्ना बालबच्चालाई च्यापेर कुदिरहनु भएको छ र अरूलाई न्याय दिन्छु भन्दै बालबच्चा बोकेर त्यो ठाउँसम्म पुग्नु चाहिँ कतिको उचित होला, तपाईँको धारणा के छ?
एउटा कुरा के छ भने नेपालमा धेरै समाजसेवीहरू हुनुहुन्छ। समाजमा कसैलाई केही प्रब्लम परेको छ भने दिपेन्द्र कँडेललाई पनि ढकढकाउन सक्नुहुन्छ, कुरा बुझ्नु भने। तर दिपेन्द्र कँडेलले उहाँहरूलाई सहयोग गर्न विभिन्न विदेशमा फेसबुकमा सामाजिक सञ्जालमा गएर विदेशीले दिएको पैसा उठाएर दिपेन्द्र कँडेलले दिनेवाला छैन।
यदि उहाँलाई गलत छ भने, कानुनी रूपमा गलत छ भने कानुनको फाइटमा सहयोग गर्छ दिपेन्द्र कँडेलले। यदि उहाँलाई फाइनेन्सियल रूपमा गलत छ भने नेपाल सरकारले उहाँलाई संरक्षण कसरी गर्छ भन्ने कुरामा सहयोग गर्छ दिपेन्द्र कँडेलले। आज तीनजनाले बाहिरबाट पैसा पठाएर सहयोग गर्छ भने भोलि उहाँले सहयोग गर्छ र उहाँको करियर जान्छ र जाँदैन। त्यसकारण यो गलत ट्र्याक हो, यो ट्र्याकमा कोही पनि नहिँड्नुहोस्। यदि सबैलाई प्रब्लम परेको छ भने भन्नुहोस् सरकारसँग गएर, तपाईँहरूलाई घर छैन भने घर खोजौँला, बस्ने ठाउँ छैन भने बस्ने ठाउँ बनाउँला, बच्चा छैन भने स्कलरसिपमा पठाउँला। तर यो
तर सरकारले अधिकांश ती गरिब निमुखाहरूको कुराहरू त सुनिएको देखिँदैन नि त, तपाईँले यो कुरा कसरी प्रश्न गर्नुहुन्छ?
दिपेन्द्र कँडेल यहाँ छ, आजसम्म राजनीतिक रूपमा अगाडि बढेको छैन, पब्लिक इनोभेटरको रूपमा अगाडि आएको छु। यदि यस्तै काममा सरकारले आफ्नो देखाउन पर्ने जुन एउटा जनताले इलेक्ट गरेर पठाएको सरकारले देखाउन पर्ने आफ्नो जिम्मेवारीबाट सरकार पछि हट्ने दिशातिर गयो भने दिपेन्द्र कँडेलले कुनै दिन पोलिटिक्स पनि गर्नुपर्ने दिन आउन सक्छ। तर गर्ने तरिका भनेको के हो भने कसैले सहयोग दिएर सहयोग लगेर बाँड्ने, कसैले सहयोग दिएको 10,000 देखाउने, कसैले सहयोग दिएको 2,000 देखाउने, यो काम चाहिँ बन्द गर्नुहोस् है। नेपालीहरूसँग पैसा उठाएर बाहिरबाट समाजसेवा भनेर यो काम पनि बन्द गर्नुहोस्। यो समाजसेवा होइन, समाज बिगार्ने कलङ्क हो। दिपेन्द्र कँडेल पब्लिक इनोभेटर हो। तपाईँलाई प्रब्लम छ भने हामी गर्छौँ सरकारलाई सहयोग, सरकारले गर्छ तपाईँहरूलाई सहयोग। तपाईँहरूको 2 दिन दुईजनाले दिन्छ, 4 दिनपछि कसले दिन्छ, अर्को दिन कसले दिन्छ? बच्चाको रोजगारी के हुन्छ, बच्चाको पढाइ के हुन्छ? 10,000ले बच्चाको पढाइ हुन्छ? हुँदैन नि।
यहाँको धारणा अनुसार हामीले माछा मारेर दिने होइन, माछा मार्न सिकाउने हो भन्नुभएको कुरा हो।
एक्ज्याक्टली। बच्चा कसैले बोकेर हिँडेको छ भने बच्चालाई पढाउनु पर्यो, बच्चालाई पढाउने व्यवस्था गर्नु पर्यो। कसैले पैसा दिएर बच्चालाई पढ्दैन, एउटा सिस्टम बनाउनु पर्छ। आफ्नो छोरा छ, छोरी छ, घर छ, तर पनि गाउँमा बच्चा बच्चीहरू पढ्न सकिरहेको छैनन्। यो सरकारले काम गर्नुपर्छ, सरकारले काम गर्नुपर्छ र सरकारलाई काम गराउन जर्नलिस्टहरूले पनि सहयोग गर्नुपर्छ र दिपेन्द्र कँडेलले पनि सहयोग गर्छ। तर मेरो स्टाइल के हो भने यो हात जोडेर बाहिरबाट सहयोग ल्याएर अनि त्यसपछि म यो विकास गर्छु, यस्तो कामहरू सामाजिक सञ्जालमा जे गरेका छन् यो समाज बनाउने, यो सोसल वर्कको एन्टी नर्म्स अनुसारको कार्य क्रियाकलाप हो भन्ने कुरा तपाईँले पढेर पनि बुझ्नुहुन्छ, रिसर्च गरेर पनि बुझ्नुहुन्छ।
जस्तो कि मैले तपाईँलाई यही पेरिफेरीमा रहेर थोरै जोड्न चाहेँ, कतिले चाहिँ भन्छन् कि जस्तो मिडियाहरूले गर्दा पारिवारिक घरबार जोडिनुको ठाउँमा अझै फोडिरहेको छ भन्ने कुरा पनि उठिरहेको अवस्थामा, जस्तो उठिरहेको अवस्थामा जस्तो यो माला शाहको काण्ड जुन हाम्रो पुण्य गौतम सरले एउटा मिडिया मार्फत लिएर आउनुभयो, यसलाई चाहिँ तपाईँले जस्तो पुण्य गौतम सरले मिडियामा ल्याइदिएर अगाडि बढ्नु पर्थ्यो अथवा चाहिँ कानुनी हिसाबले लिएर जानु पर्थ्यो, पुण्य गौतमजीलाई के भन्न चाहनुहुन्छ?
धेरै कुराहरू छ। पुण्यजीलाई मैले चिन्छु, साथी हो उहाँ, सबैको मन एकदम उदार भएको छ। उहाँ म गएँ, त्यो कुरा राम्रो हो।
अस्ति बिरामी हुँदा पनि हस्पिटल लिएर जानुभएको देखाएको थियो।
उहाँलाई बिमारी भए म त्यहाँ गएँ, त्यो कुरा राम्रो हो। तर एउटा पब्लिक इनोभेटरले, एउटा सोसल वर्क गर्नेले, सामाजिक अभियन्ताले पहिला पीडितको कुरा सुन्ने हो। पीडितको कुरा आफूले नसुनिकन पीडितको कुरा मिडियातिर पठाउने पनि होइन। पहिला आफूले सुन्ने हो। आफूले सुनिसकेपछि यो घटनालाई म कसरी जाँदा यो घटनाको बारेमा मैले जस्टिस दिन सक्छु, कुरा बुझ्नु भने जस्टिस मेरो के हो त, एजेन्डा के हो तपाईँको? तपाईँले जस्टिस चाहिँ कसरी दिने? भ्युज बढाउने हो कि उहाँलाई दुःख परेको रहेछ भने बाहिरबाट पैसा आउँदैछ भनेर भन्ने हो कि गर्ने के हो? तपाईँको वे फाइनलाइज गर्नुपर्छ। वे फाइनलाइज गरिसकेपछि यसको सल्युसनको लागि म पनि छु, सबै छ। सल्युसनको लागि हामी नेपाल सरकारसम्म पुग्न पनि सक्छौँ। उहाँ त राजनैतिक वृत्तमै हुनुहुन्छ, मेरो साथी पनि हुनुहुन्छ, उहाँलाई सरकारसँग जान कसले रोक्यो? त्यसकारण सरकारसँग गएर उहाँले पहिलो प्रपोजल राख्नुपर्छ। यदि नेपाल सरकारले गरेन भने सामाजिक सञ्जालमा आएर पब्लिकबाट प्रेसर क्रिएट गर्ने कुरा दोस्रो हो, तर पहिलो काम चाहिँ सरकारमा जानुपर्छ।
अन्त्यमा यही सामाजिक परिवेशकै कुराहरूलाई लिएर जस्तो सामाजिक अभियन्ता सँगसँगै जुन यो भ्रष्टाचार विरुद्धको जुन अभियानलाई लिएर आइरहेका जुन अभियानकर्मीहरू छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
समाज बनाउँछु भनेर समाज बिगार्न चाहिँ पाइँदैन। यो समाज कसैको पेवा होइन, यो समाज हामी सबै नेपालीको हो। त्यसकारण सामाजिक सेवाको नाममा समाज बिगार्नेतिर दिपेन्द्र कँडेलको आँखा पनि अगाडि बढेको छ। यसबाट गलत गर्ने सबै छैनन्, धेरैले राम्रो काम गरेका छन्। गलत कर्म गर्नेहरू सुध्रिन जरुरी छ। त्यसको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी नेतृत्वको सरकार पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो।
यहाँको संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।